म्याडम नमस्कार।
नमस्कार।
हजुरलाई के समस्या थियो?
मेरो धेरै समस्या थियो, यो घुँडा दुख्थ्यो, धेरै वर्ष अगाडिदेखि यो मर्केको हो।
हजुर।
अनि मेरो यो ब्याक पेन हुन्थ्यो, नसाहरू डल्लो परेको छ। अनि यो गोलीगाँठा, यो तल गोलीगाँठा पनि धेरै सुन्निबस्छ, स्वेलिङ भइबस्छ।
कति समयदेखि भएको थियो नि यी समस्याहरू?
यो समस्या त सानो 8-10 वर्षदेखि नै, केटा बालकपनदेखि नै हो।
कतिदेखि? ए।
अनि त्यति बेलादेखिको म अब यसरी तोरीको तेल लगाएर बेला बेला दुख्दाखेरि चाहिँ यसो लगाउने गर्थेँ। अनि दबाई त कति किनेर खाएँ, तर दबाईहरूले चाहिँ अब ठिक भएको थिएन। यो लगाएर चाहिँ अलिक जिउ हल्का भएको महसुस भइरहेको छ।
ठिक छ, राम्रो कुरा। कति दिन आउनु पर्यो?
म 3 दिन आएँ आजसम्म।
हजुरलाई सन्चो छ अहिले, आराम भएको छ?
अलिक हल्का भएको छ, जिउ धेरै हल्का भएको छ। अझ पनि आशा छ, अब हामीले यो अब 45 दिनसम्म लाउँदाखेरि धेरै राम्रो हुन्छ भन्ने।
हजुरलाई 45 दिन भनेर लेखिएको छ, हजुरको लागि 45 दिन होला होइन?
हजुर।
त्यो नबिगारिकन लगाउनु पर्यो।
हजुर।
अनि यही हातकै चुम्बक, हातमा लगाएको यिनै चुम्बकहरू हुन्?
यिनै चुम्बक।
यसैले हो तपाईँलाई सन्चो बनाएको होइन त?
हजुर।
ठिक छ ल, अब आजबाट छुट्टी भयो।
आज छुट्टी भयो सर।
अब घर जानुहुन्छ?
घर जान्छु।
त्यहाँ एउटा पेपर हुन्छ हजुरको, त्यसलाई हामीले सिकाउँछौँ, सिकाएर पठाउँछौँ, जस्ताको तस्तै गर्नु होला।
हुन्छ। हुन्छ।
कन्फ्युज भयो भने हामीलाई सोध्नुहोस् है।
हुन्छ।
हजुरलाई भनेपछि यो उपचारमाथि भरोसा छ?
हजुर।
सन्चो होला कि जस्तो मान्नु भएको छ?
हजुर, आशा छ।
ठिक छ ल, धन्यवाद, धन्यवाद म्याडम।
Thank you.
हस्।